वर्तमान राजनीतिक परिप्रेक्ष्यमा आफ्ना विचारहरू राख्नको लागि हाम्रो स्टुडियोमा आज हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा कर्णाली जनअधिकार मञ्चका अध्यक्ष प्रकाश रोकाया। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय यो वाम एकताको अभ्यास जसरी भइरहेको छ, यसलाई कसरी तपाईँले हेरिराख्नु भएको छ?
वास्तवमा अब यो वाम एकता अथवा नेपालका सम्पूर्ण कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू एक ठाउँमा आएर राष्ट्रका समस्या, जनताका समस्या हल गर्दै देशलाई विकास र समृद्धितर्फ लैजानुपर्ने यो पहिल्यै थियो। तर ढिलो भए पनि जुन ठाउँमा आज नेपालका वामपन्थीहरू, नेपालका कम्युनिस्ट भन्नेहरू आइरहेका छन्, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र यिनीहरूको एकतालाई सार्थक एकतामा हामीले चाहिँ परिणत गर्न भूमिका खेल्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
जस्तो पार्टीभित्र जुन खालको छलफल विचार विमर्शहरू जसरी हुनुपर्ने थियो त्यो तरिकाले भइरहेको छैन। तपाईँ पार्टीको नेता पनि हुनुहुन्छ, तपाईँहरूसँग त्यो खालको छलफल आन्तरिक रूपमा त्यो विमर्शहरू हुनुपर्ने थियो नि, त्यो चाहिँ किन भइरहेको छैन? त्यो
अब यो मलाई लाग्छ यो हाई लेभलको लिडरहरूले आफ्ना पार्टीको आफूभन्दाका तलका नेता र कार्यकर्ताको आम समर्थक शुभचिन्तकको मनोविज्ञान बुझेर नै हुनुपर्छ लाग्छ मलाई लाग्छ। चुनावी तालमेल मार्फत नै पार्टी एकतालाई लैजाने भन्ने जुन हाई लेभलमा जुन सहमति भयो, त्यही ढङ्गले यो सैद्धान्तिक वैचारिक भन्दा पनि अब चाहिँ जसरी तसरी अब चाहिँ अब एकतामा आउने, किन चुनावी परिणाम अलग अलग जाँदाखेरि आफ्नो पक्षमा नहुने, जो काउन्टरमा रहेको नेपाली काङ्ग्रेस जबरजस्त अगाडि आइरहेको बेलामा वाम गठबन्धन बनाएर जाँदाखेरि चाहिँ यसले चाहिँ आफ्नो पक्षमा चाहिँ एउटा चाहिँ परिणाम, चुनावी परिणाम आउनका निमित्त यो जुन प्रकारले लिडरहरूले चाहिँ जुन हाई लेभलमै त्यो पार्टी एकतादेखि लिएर वाम गठबन्धनदेखि लिएर चुनावी तालमेलको कुरा टुङ्ग्याए, त्यस हिसाबले पनि यो सैद्धान्तिक र वैचारिक कुराहरू अहिले शून्य नै जस्तो भएको छ। सैद्धान्तिक वैचारिक कुराहरू न कुनै गठबन्धनमा सहभागी दलको बिचमा भइरहेछ अथवा दुईटा पार्टी विशेष गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको कुनै कमिटीमा अहिले सैद्धान्तिक वैचारिक कुनै बहस छैन। यो सैद्धान्तिक वैचारिक बहस शून्य हिसाबले नै यो एकता हुँदैछ। यो
नेताहरू चाहिँ को कहाँ रहने, को अध्यक्ष बन्ने भन्नेमाथि मात्रै बढी चाहिँ फोकस भइरहेको छ।
पदमै भयो, भागबन्डामै बढी भयो। विशेष गरेर दुईजना केपी ओली र प्रचण्डको अब पदीय मर्यादा के हुने भन्ने कुरामै यो चाहिँ एकता पनि त्यतैतिर चाहिँ बढी केन्द्रित भएको देखिन्छ।
तर यो यस्तो त हुनु त खास सकारात्मक भएन नि फेरि एकताको लागि। के हो?
त्यो कम्युनिस्ट पार्टी बिचको एकता यो पदले अथवा कुन नेतालाई कहाँ व्यवस्थापन गर्ने भन्ने प्रधान होइन। प्रधान कुरा सैद्धान्तिक वैचारिक कुरा के हो। दुईटा पार्टी विगत लामो समयदेखि अलग अलग ढङ्गले चाहिँ एकले अर्कालाई त दक्षिणपन्थी होस्, चाहे यथास्थितिवादी होस्, चाहे चाहिँ अथवा क्रान्ति विरोधी होस् भनेर भनेको अवस्था पनि हो नि त। तर म क्रान्तिकारी हुँ, म अग्रगमन हुँ, म सच्चा कम्युनिस्ट हुँ भनेको यी दुईटा पार्टीबिचको लडाइँ त लामो थियो। तर एक्कासी यो सैद्धान्तिक वैचारिक कुरालाई एकातिर थन्क्याएर अथवा यो आफ्ना कमिटीमा तपाईँ कुनै छलफल नगरेर अहिले चाहिँ एक्कासी जुन प्रकारले चाहिँ यो पार्टी एकतासम्मको अवस्था आइरहेछ, यसले के देखाउँछ भने यो रियलमा जाँदाखेरि यो कम्युनिस्ट एकता होइन कि त, वामपन्थी एकता होइन कि त, यो कम्युनिस्ट र वामपन्थीको नाममा उनी कुनै प्रकारको एउटा चाहिँ अर्कै प्रकारले यो एकता हुँदैछ कि भन्ने चाहिँ आम जनमानसमा आशंका छ। आम कम्युनिस्ट सिद्धान्त विचार र राजनीति गर्दै आइरहेका कार्यकर्तामा पनि आशंका छ। तर पनि के हो भने यो एकता छिटो होस्, यो एकताले मूर्त रूप ल्याओस् भन्ने आम मानिसमा, आम कार्यकर्तामा फेरि के छ, जबरजस्त फेरि चिन्तन पनि छ।
तर यस्तो किसिमले भइरहेको जुन यो एकता अभ्यासले चाहिँ पछि कति कामयाबी हुन्छ यो, अथवा भोलि जनहितमा कति काम गर्छ, कति विश्वास लाग्छ तपाईँलाई चाहिँ?
अब यो मूल प्रश्न हो यहाँनिर, किनभने अबको 5 फेरि त यो संसदीय निर्वाचन भनेको चुनावबाट के हुन्छ भन्ने हुन्छ, त्यसको परिणाम कस्तो आउँछ भन्ने हो। अबको 5 वर्षपछि यो गठबन्धनको अब एमाले र माओवादी केन्द्र मिलेर बनेको पार्टीको भविष्य के हुनसक्छ त भन्ने प्रश्न अब गर्नुपर्ने भएको छ। पार्टी एकता नहुँदै हामीले यो प्रश्न गर्दा के हुन्छ भने मलाई लाग्छ यो एकतामा पनि यसले चाहिँ कतै न कतै सैद्धान्तिक वैचारिक कुरामा पनि बहस गरेर लैजाऊ है, सैद्धान्तिक वैचारिक कुरामा पनि एकता गर है भन्ने एउटा प्रेसर दिन सक्छ। त्यस कारणले मलाई के लाग्छ भने यहाँनिर हामीले सबैले बुझ्नुपर्ने पनि कुरा के हो भने यो राष्ट्र, जनता र विकासको कुरा त्यो सेकेन्डरी पाटो भइसक्यो अब त। किनभने अहिलेसम्मको नेपालको राजनीतिक इतिहासले हेर्ने हो भने सधैँ राष्ट्र जनता परिवर्तन भनिएको छ, तर जनताको स्थिति, राष्ट्रको स्थिति, समाजको स्थिति जहाँको त्यहीँ छ। 7 सालदेखि अहिलेसम्म विभिन्न क्रान्तिहरू भए, विभिन्न समयमा चाहिँ विद्रोह भए, आन्दोलन भयो, सङ्घर्ष भयो, तर परिणाममा त के हो भने व्यवस्था चाहिँ परिवर्तन भयो, तर के हो जनताको जनजीवन, समाजको अवस्था, विकासको कुराहरू जहाँको त्यहीँ रह्यो। त्यस कारणले गर्दा के देखिन्छ भने यो अहिले दुईटा पार्टीबीच हुने एकताले चाहिँ केही न केही अब यो राष्ट्र समृद्धितिर लैजाने कुरा अथवा समाजलाई कतातिर लैजाने भन्ने कुरा केही न केही असर त गर्ला, तर तात्विक भिन्नता केही हुँदैन भन्ने मलाई लागिरहेको छ।
भनेपछि यो 5 वर्षसम्म चलायो भने पनि त्यसले नेपाली जनताहरूको अथवा जनस्तर उकास्ने सवालमा त्यति धेरै विश्वास गर्न सकिँदैन यसको अर्थ।
त्यो विश्वास गर्ने ठाउँ मैले देख्दिनँ, किनभने नि हामीले बुझ्नुपर्ने कुरा के हो भने जस्तै जनयुद्ध केका लागि यो देशमा भयो त? 10 वर्षमा जनयुद्ध भयो र 17-18 हजारले बलिदानी दिए, 17-18 हजारजना शहीद भए, त्यतिकै सङ्ख्यामा अपाङ्ग छन्, त्यतिकै सङ्ख्यामा आज चाहिँ द्वन्द्व पीडितहरू छन्, त्यतिकै सङ्ख्यामा बेपत्ता छन्। भनेपछि परिणाम के भयो त? के यसैका निमित्त जनयुद्ध भएको थियो? के यसैका निमित्त 62-63 सालमा जनआन्दोलन भएको थियो? के यसैका निमित्त जनताले कुर्बानी गरेका थिए? थिएनन् नि। तर आज प्रश्न गर्ने ठाउँ फेरि आयो। एक दशक बितिसक्यो तर जनता समाज त जहाँको त्यही छ नि त। एउटा केही भएन भनेको एउटा चाहिँ संविधान आयो, यो संविधान पनि पर्याप्त छैन। जुन अन्तरिमी संविधानमा उल्लेख भएका कुराहरू बिस्तारै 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 हराउँदै अहिले अर्को प्रकारको संविधान आयो। जस्तै राज्यको पुनर्संरचनाकै सन्दर्भमा पनि एउटा कुरा भनिएको थियो, आज अर्कै स्थिति बनिरहेको छ। त्यस कारणले के देखिन्छ भने जनयुद्ध र जनआन्दोलनले म्यान्डेट गरेका कुराहरू कहाँ गए त? कसले खायो यो? कसले अपहरण गर्यो? यो को हो त? यो अपहरणकारी को हो त? जनयुद्ध र जनआन्दोलनका मुद्दाहरूलाई अपहरण गर्ने को हो?
यसको जवाफ त वाम गठबन्धनले पनि त दिनुपर्छ फेरि।
वाम गठबन्धनले दिने हो नि त। किनभने वाम गठबन्धनमा एक जनयुद्धको चाहिँ भट्टीबाट आएको पार्टी त्यहाँ सामेल छ, अर्को यो नेपालको कम्युनिस्टको मूल प्रभाव म भनेर जबरजस्त आफै दाबी गर्दै आएको पार्टी पनि छ। काङ्ग्रेस त यथास्थितिवादी पार्टी हो नि त, काङ्ग्रेस त पुरातनवादी हो नि त। काङ्ग्रेस पार्टी भनेको त कहिले पनि जनताको हितमा भएन, समाजको हितमा भएन, विकासको बाधक भयो भन्दै आएको स्थिति हो नि त। त्यस कारणले के देखिन्छ भने हो पनि, किनभने नेपालका जति पनि राज्यको स्वामित्वमा रहेका चाहिँ जति पनि कल कारखाना छन्, उद्योगहरू छन्, संस्थानहरू सबै बेचेर गयो काङ्ग्रेसले बहुदलकालमा। त्यसको काउन्टरमा कम्युनिस्टहरू आए, त्यसको काउन्टरमा जनयुद्ध भएको हो नि त। तर जनयुद्ध गर्नेहरू पनि, जनयुद्धको भट्टीबाट चाहिँ खारिएर आएको पार्टी पनि, त्यसका नेता कार्यकर्ता पनि र एमाले पनि के भयो त, उयो काङ्ग्रेस जस्तै भयो, उयो भाइ काङ्ग्रेस भएर उनीहरू अगाडि बढे। त्यस कारणले गर्दा जनताको हालत आज यो अवस्थामा पुग्यो। आज विदेशीको क्रीडा स्थल नेपाल बनिरहेको छ। विदेशी एजेन्डीको यहाँ त भनेर साध्यै छैन। भनेपछि के हो भने अब हामीले चाहिँ यी सबै कुराको चाहिँ जवाब दिनुपर्ने यही वाम गठबन्धनले, यही कम्युनिस्टले नै हो। त्यसका निमित्त नेपाली भूमिमा कम्युनिस्ट उर्वर एउटा चाहिँ बनेर आइरहेको हो नि त। तर आज जनताले के पाए त? तर यसको जवाब त फेरि पनि वाम गठबन्धनले दिने हो, एमाले माओवादीले दिने हो।
अझ तपाईँहरूले पनि अझ खास गरी अर्को प्रसङ्गमा के कुराहरू गरौँ, जस्तो कर्णालीको पनि मुद्दाहरू तपाईँले उठाउँदै आउनुभएको थियो, जुन अघि तपाईँले कोट्याए जस्तो संविधानमा त्यो कुराहरूलाई खुम्चाइयो अथवा उल्लेख गरिएन, त्यो खास के हो? कर्णालीको मुद्दा कसले चाहिँ यसरी पछि पार्यो अथवा कर्णालीलाई कसले यसरी पछि पारिराखेको छ?
वास्तवमा यो सबै जिम्मेवारी अहिलेका राजनीतिक दलले नै लिने हो। किनभने जस्तै कर्णाली जस्ता भूगोल क्षेत्र र समुदायमा बस्ने मानिसको उन्नति र विकास र मुक्तिका निमित्त जनयुद्ध भएको थियो नि त। त्यही मुक्तिका निमित्त 7 सालदेखि अहिलेसम्म विभिन्न प्रकारका सङ्घर्ष क्रान्ति भएको हो नि त। तर खै त आज कर्णाली र कर्णाली क्षेत्रमा बसोबास गर्ने, त्यो त्यस्तो भूगोलमा बसोबास गर्ने आम मानिसको अवस्था के छ? उनीहरू अहिले पनि इन्डियाका ठाउँ विभिन्न ठाउँमा गएर कुल्ली नगर्ने हो भने, मजदुरी नगर्ने हो भने र खाडी मुलुक नजाने हो भने अहिले पनि उनीहरूको चाहिँ वर्षमा एक सरो लुगा चेन्ज गर्न पाउँदैनन्। त्यति मात्र होइन, उनीहरूले चाहिँ मिठो मसिनो राम्रो खाना बाहिर गएर कुल्ली काम नगर्ने भने पाउँदैनन्। यो किन भइरहेको छ त? के यसैका निमित्त गणतन्त्र आएको हो? के यसैका निमित्त कर्णालीमा हिजो ठुलो कुर्बानी भएको हो? के यसैका निमित्त कर्णालीमा हिजो ठुलो बलिदानी कर्णालीका मान्छेले गरेका जनयुद्धकोमा सामेल भएर? त्यो होइन नि त। किनभने कर्णाली जस्ता भूगोलको मुक्तिका निमित्त, कर्णाली जस्ता भूगोललाई विशेष अधिकार दिनका निमित्त जनयुद्ध भएको थियो, जनआन्दोलन भएको थियो। त्यही ढङ्गले त्यहाँ तपाईँको महिला भनेनन्, हिजो पुरुष भनेनन्, युवा भनेनन्, वृद्ध भनेनन्, सबै लामबद्ध भएर आन्दोलनमा सहभागी भए। तर परिणाम त के भयो त? त्यस कारणले गर्दा के हो भने यो गम्भीर कुरा हो। यसलाई गम्भीर रूपमा चाहिँ अहिलेका राजनीतिक दलले, विशेष गरेर वाम गठबन्धनले, एमाले माओवादीले लिएन भने तपाईँ हेर्दै जानुहोला, अबको 5 वर्षपछि अर्कै परिस्थिति देश बन्नेवाला छ।
त्यो परिस्थिति भने कस्तो?
त्यो परिस्थिति भनेको जनता फेरि अर्को एउटा विद्रोहमा जान सक्छ, अर्को क्रान्ति गर्न सक्छ, हतियार उठाउला नउठाउला आफ्नो ठाउँमा छ, तर त्यो तात्कालीन समयले बताउने कुरा हो। तर म के भन्न चाहन्छु भने देश यही अवस्थामा रहिरहने र फेरि वाम गठबन्धनको नाममा, पार्टी एकताको नाममा दुई चारजनालाई तपाईँको चाहिँ दुई चारजना नेताको चाहिँ व्यवस्थापन गर्ने, दुई चारजना नेताहरू मन्त्री बन्ने, दुई चारजना मुख्यमन्त्री बन्ने, केही मान्छेहरू फेरि प्रधानमन्त्रीमा नाम लिस्टिङ हुने हो भने मात्रै होका निमित्त हो भने त फेरि अर्को एउटा स्थिति परिस्थिति सिर्जना हुनसक्छ नि त।
त्यो पनि कर्णालीबाटै हुनसक्ला, त्यसको स्वायत्त प्रदेशको पनि तपाईँको
त्यो त निश्चित छ। अब यदि यो देशमा यदि अर्को क्रान्ति हुने हो र अर्को क्रान्तिको नेतृत्व गर्ने फेरि कर्णालीबाटै सम्भव छ, अन्तबाट सम्भव छैन। अब पूर्वले तपाईँको कर्णालीको तपाईँको अब क्रान्तिको नेतृत्व गर्न सक्दैन, अब पश्चिमले पनि गर्न सक्दैन, काठमाडौँले त कहिले पनि गरेन। भनेपछि के भने अब फेरि कर्णाली नै हो, जहाँ गरिबी छ, अभाव छ। तपाईँले पछिल्लो तथ्याङ्क हेर्नुभयो, 6 नम्बर प्रदेश एकदम गरिबीको जर्जर छ। किन भयो त आज? एनजिओ आइएनजिओ त्यही 6 नम्बर प्रदेशमा, त्यही कर्णालीमै छ।
त्यति धेरै नेता पनि छन् त्यहीँ। फेरि
त्यस कारणले गर्दा के देखिन्छ भने हामीले बुझ्नुपर्ने जान्नुपर्ने के हो भने किन अझै गरिबी अझै जर्जर बनेको छ त, अझै गरिबी झन् वृद्धि हुँदै किन गइरहेको छ? गरिबी निवारण कोष राज्यले खडा गरेको एउटा संस्था, एउटा निकाय खडा गरेको छ, त्यसको काम गरिबी निवारण गर्ने हो नि त। तर त्यो गरिबी निवारण भन्ने जुन राज्यको अन्तर्गत एउटा निकाय छ त्यसले गरिबी बढाउँदै गइरहेको छ। आज विदेशबाट ठुलो मात्रामा तपाईँको डोनेसन छ, डलरका डलर तपाईँको चाहिँ खरबौँको रूपमा आइरहेको छ, तर त्यो कहाँ गयो त आज? यो गम्भीर प्रश्न हो। त्यसकै यो खोइ नीति चाहिँ अब कर्णालीका मान्छेले गर्छ। कर्णाली क्षेत्र जस्तै उत्पीडनमा रहेका, उपेक्षामा रहेका, राज्यको तपाईँको दमनमा रहेका र तपाईँको चाहिँ सधैँ राज्यको तपाईँको हेपामा रहेका जनताहरू अब उठ्छन् नि।
तपाईँको पार्टीका नेताहरू पनि कर्णालीबाट आएका अथवा 6 नम्बर प्रदेशमा रहेका धेरै नेताहरू छन्, उनीहरूले के गरिरहेका छन्? तपाईँको त्यो खालको संवाद अथवा तपाईँले तिनीहरूलाई केही कुराहरू यस विषयमा भन्नुभएको छैन?
यस्तो छ। अब के हो भने समग्र नेपालको अहिलेसम्मका लिडरहरू, क्याडर्सहरूको अवस्था हेर्दा के देखिन्छ भने 7 सालदेखि अहिलेसम्म अब नेतै नजन्मेका त भन्ने होइनन्, जन्मे, बीपी पनि जन्मे, पुष्पलाल पनि जन्मे, मदन भण्डारी पनि जन्मे, पछिल्लो प्रचण्डको नेतृत्वमा यत्रो क्रान्ति भयो होइन। तर पनि के हो भने हामीले बुझ्नु र जान्नुपर्ने के हो भने लिडर जन्मन्छ, कार्यकर्ता जन्मन्छ, एउटा पार्टीमा लाग्छ, तर त्यो नितान्त एउटा पार्टीको झोले कार्यकर्ता भइदिन्छ, पार्टीको झोले लिडर भइदिन्छ, पार्टीको झोले एउटा चाहिँ तपाईँको नेता भइदिन्छ र उसको मानसिकता के हुन्छ, जागिर कसरी मात्रै खाने, राजनीतिको नाममा जागिर खाने मानसिकता हुन्छ। त्यो 6 नम्बरको अहिलेको जुन अहिले 6 नम्बरको 12 प्रतिनिधि सभामा जितेर आए, 24 प्रदेश सभा प्रदेश जितेर आए, 16 समानुपातिकमा छन्। यो सबैको हेर्दाखेरि के त एकजना मान्छे त्यो क्षेत्रलाई लिडिङ गर्न सक्ने, त्यो भिजन भएको, त्यो क्षमता भएको, त्यो ब्रोडली सोचेर तपाईँको त्यहाँका समस्याहरू समाधान गर्ने मैले एकजनामा पनि पाएको छैन। त्यो 6 नम्बर प्रदेशको कुरा गर्दैछु मैले। त्यो भनेको अरू प्रदेशमा पनि त्यही हो, समग्र देशमा पनि त्यही हो। यी टेस्टेड नेताहरूले चाहिँ बाट, यो टेस्टेड कार्यकर्ताबाट, टेस्टेड नेताहरूबाट मलाई लाग्छ अब यो देशको विकासै हुन्छ, समृद्धि हुन्छ, पुरै उथल पुथल नै हुन्छ भन्ने कुरामा विश्वास गर्न म सकिरहेको छैन। किनभने हामीले चाहिँ धेरै भोगिसक्यौँ, धेरै हन्डर खाइसक्यौँ, धेरै जनतामाथि बेइमानी भइसक्यो, धेरै जनतामाथि भ्रम सिर्जना भइसक्यो। त्यस कारणले गर्दा के भने अब हामी कर्णालीका हौँ, 6 नम्बर प्रदेशका हौँ अथवा जहाँ जुनसुकै ठाउँको हौँ, नेपाली हौँ, अब हामी भ्रमको जालो च्यात्नुपर्छ हामीले।
कर्णालीलाई अरू अन्य हिसाबले पनि पछि पारिराखेको अथवा चाहिँ हेपिराखेको राज्यले त्यो खालको महसुस पनि तपाईँहरू गर्नुहुन्छ।
होइन, हामी त विगत लामो समयदेखि कर्णाली केन्द्रीय सत्ताको उत्पीडनमा परियो, उपेक्षामा परियो, उपनिवेशमा परियो। फेरि राज्यको पुनर्संरचना गर्ने नाममा फेरि 6 नम्बर प्रदेशको नाम दिएर फेरि क्षेत्रीय उपेक्षामा, उत्पीडनमा र उपनिवेशमा पार्ने षड्यन्त्र हुँदैछ। त्यही षड्यन्त्र स्वरूप अहिले रचना गरिएको यो प्रदेश संरचना हामीले मान्न त तयार छैनौँ। हामीले के भनेका छौँ भने अहिले यसलाई चाहिँ र आलोचनात्मक रूपमा हामीले समर्थन गरे पनि हाम्रो अन्तत मुद्दा र अन्तिममा राज्यसँग लडाइँ हुने के हो भने विशेष स्वायत्त प्रदेश, क्षतिपूर्ति सहितको विशेष स्वायत्त कर्णाली प्रदेश नहुँदासम्म हाम्रो लडाइँ त जारी रहन्छ नि। किनभने त्यहीँनिर मात्र छ के भने जनताको कर्णालीको मुक्ति। किनभने महिलाका समस्या महिलाले हल गर्ने हो, दलितका समस्या दलितले हल गर्ने हो, कर्णालीको समस्या कर्णालीकाले हल गर्ने हो, कर्णालीकै नेतृत्व चाहिन्छ। अहिलेको प्रदेशको हामीले नेतृत्व मागिरहेका छैनौँ हामीले।
अहिलेको प्रदेशमा हाम्रो आलोचनात्मक समर्थन हो कर्णालीको, कर्णाली विशेष स्वायत्त प्रदेश हुनु जरुरी हुन्छ, हामीले त्यो बनाएरै छाड्छौँ।
तपाईँहरूको हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।